राजनीतिक दलहरू आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रदै गर्दा व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्, तर विगतका अनुभवहरूले उनीहरूलाई सशङ्कित पनि तुल्याएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले धेरै राजनीतिक दलले चुनावमा सहभागिता जनाउनु, आआफ्ना एजेन्डाहरू लैजानु स्वाभाविक भए पनि विगत 36 वर्षदेखि राजनीतिक दलहरूले चुनावी एजेन्डालाई जितेपछि बिर्सने गरेको बताए। नेताहरू चुनावपछि खास गरी परिवारवादमा रमाउने र महत्त्वपूर्ण समयलाई खेर फालेको उनको बुझाइ छ। कटुवालका अनुसार यो निर्वाचनलाई व्यवसायीहरूले देशको आर्थिक रूपान्तरणको अवसरका रूपमा हेरेका छन्। चुनावी मैदानमा नेताहरूले जनता र व्यवसायीहरूसँग गर्ने बाचाहरू सत्य हुनुपर्नेमा उनले जोड दिएका छन्।
अहिले चाहिँ मुलुक निर्वाचनमा प्रवेश गरेको छ, गएको छ। मोटामोटी रूपमा चाहिँ अहिले धेरै राजनीतिक दलहरूले सहभागिता जनाएका छन्, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनो कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ।
कृषि, साना तथा मझौला उद्योगहरूलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष कटुवालले कृषि, साना मझौला औद्योगिक क्षेत्रलाई अब बन्ने सरकारले प्रोत्साहन गर्नुपर्ने समेत बताए। उनका अनुसार आउने सरकारले देशभरका पालिकाहरूमा औद्योगिक ग्रामहरू स्थापना गरेर औद्योगिक वातावरण तयार गर्नुपर्दछ। निजी क्षेत्रसँग सहकार्य गरेर जनतालाई चाहे अनुसारको रोजगारी दिने नीति राजनीतिक दलले लिनुपर्छ। आगामी चुनाव र दलहरूको घोषणापत्रको सन्दर्भमा नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष दिलीप कुमार अग्रवालले पनि निर्वाचनपछि बन्ने सरकारबाट स्थायित्व र व्यवसायी मैत्री नीतिको अपेक्षा गरेका छन्। अध्यक्ष अग्रवालका अनुसार आगामी फागुन 21मा चुनावपछि देशमा स्थायी सरकार बन्नुपर्छ। 5 वर्षका लागि स्थायी सरकार बनेपछि व्यवसायका मुद्दाहरू सम्बोधन हुनेमा आशा राख्न सकिन्छ। राजनीतिक दलहरूका घोषणा पत्र र सरकारले लिने नीतिहरू सबैका लागि फलदायी किसिमका हुनुपर्ने अग्रवालले बताए। घोषणा पत्र आउने धेरै कार्यक्रमहरू हुबहु नभए पनि व्यवसायीको हक हितको पक्षमा कार्यान्वयनमा लैजानुपर्ने उनको तर्क छ। अध्यक्ष अग्रवालका अनुसार राजनीतिक दलहरूले अब मेक इन नेपालको एजेन्डा लिएर अघि बढ्नुपर्दछ। छिमेकी भारत सहितका देशहरूले आआफ्नै उत्पादनलाई विश्वभर पुर्याइरहेको नेपाल अब पछि पर्न नहुने अध्यक्ष अग्रवालको भनाइरहेको छ।
आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै आजको दिनमा विदेशीमा तपाईँको हाम्रै छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने उहाँहरूले मेक इन इन्डियाको प्रोडक्ट बनाउन सक्नुहुन्छ भने हामी नेपालमा मेक इन नेपाल प्रोडक्ट किन बनाउन सक्दैनौँ? यसमा सरकारले सहयोग पुर्याउनु पर्ने हुन्छ, यसमा सहुलियत के दिनुपर्ने हुन्छ, त्यसैबाट पनि अगाडि देश बढाउन सकिन्छ। र भोलि गएर मेक इन नेपालका प्रोडक्ट यदि हामीले बनाउन सक्यौँ र यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने हामी डेफिनेटली जिडिपीमा पनि ठुलो योगदान दिन पुर्याउन सक्छौँ।
अध्यक्ष अग्रवालका अनुसार निर्वाचनपछि बन्ने सरकारले आर्थिक सुधारमा विशेष ध्यान दिनुपर्छ। स्थायी सरकार, व्यवसायी मैत्री नीति, वैदेशिक लगानी, औद्योगिक ग्रामहरू र मेक इन नेपाल जस्ता अवधारणाले मात्र देशलाई समृद्धितर्फ लैजान सक्छ। व्यवसायीहरूका यी अपेक्षा पूरा भएमा नेपालले फड्को मार्ने अग्रवालको विश्वास रहेको छ।